राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेले गत शुक्रबार पहिरोले दुईवटा बस बगाएर त्रिशुलीमा खसालेको सिमलतालमा 5 दिनपछि पुगेका छन्। निवर्तमान गृहमन्त्री समेत रहेका उनी सरकारबाट बिदा भएपछि भरतपुर महानगरपालिका 29 सिमलताल स्थित दुर्घटनास्थल पुगेर अवलोकन गरेका हुन्। उनी गृहमन्त्रीमा बहाल रहेकै बेला गत शुक्रबार बिहान 3 बजे पहिरोले दुईवटा बस बगाउँदा कम्तीमा पनि 60 जना यात्रु बेपत्ता भएका थिए। गृहमन्त्री रहेका बेला उनले उद्धारमा तीव्रता दिन निर्देशन दिएका थिए। गृहमन्त्रीबाट हटे लगत्तै उनी सिमलताल पुगेर बेपत्ताका आफन्तलाई पनि भेटेका हुन्। चितवन क्षेत्र नम्बर 2 का सांसद समेत रहेका उनी त्यति ठूलो घटनापछि उनी सिमलताल नपुगेको भन्दै आलोचना भइरहेको थियो। लामिछाने मङ्गलबार बिहान सिमलताल पुगेर घटना विवरण र उद्धारको प्रगतिबारे जानकारी लिएको उनको सचिवालयले जानकारी दिएको छ। दुईवटा बस बगाएको घटनास्थल सिमलताल रविकै निर्वाचन क्षेत्रमा पर्छ। गत शुक्रबार बिहान 3 बजेको समयमा काठमाडौँबाट रौतहटको गौर गइरहेको एन्जल यातायातको बागमती प्रदेश 03001 ख 2495 नम्बरको पहिरोमा सोहोरिएर त्रिशुलीमा खसेको थियो। जुन काउन्टरबाट टिकट काटेर चढेका 4 जना महिला र 23 जना पुरुष थिए। पहिरोले सोहोरेर वीरगञ्जबाट काठमाडौँ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको गणपति डिलक्सको बस पनि त्रिशुलीमा खसेको थियो, जसमा 5 महिलासहित 38 जना यात्रुले काउन्टरबाट टिकट काटेर चढेका थिए। पहिरोले सोहोरेर त्रिशुलीमा झारेपछि गणपति डिलक्समा सवार 3 यात्रु भने बाँच्न सफल भएका छन्। बेपत्ता बसमा सवार 15 जना यात्रुको शव घटनास्थलबाट 40 देखि 50 किलोमिटर दक्षिण स्थित नारायणीमा भेटिएका छन्।